डिग्री माइला मुभी रिलिजमा आइसकेको छ भनेदेखि डिग्री माइला मुभीलाई वान वर्डमा भन्नुपर्दाखेरि डिसेन्ट, ठिकठाक, फिल गुड कमेडी मुभी भन्न चाहन्छु भने मुभीलाई रामबाबु गुरुङले निर्देशन गरेका छन् भनेदेखि मुभीमा हामीले दयाहाङ राई, आँचल शर्मा, विजय बराल, बुद्धि तामाङ, माउत्से गुरुङ, कमलमणि नेपाल आदिको अभिनय देख्न पाउनेछौँ भने डिग्री माइला मुभी पनि रामबाबु गुरुङको पछिल्लो मुभीहरू जस्तै खाले मुभी रहेको छ यो मुभी पनि। भने मुभीको स्टोरीको बारेमा कुरा गर्नुपर्दाखेरि गाउँमा डिग्री पास गर्ने एकमात्र व्यक्ति दयाहाङ राई हुन्छन् र त्यही गाउँको स्कुलमा इङ्ग्लिस टिचरको जरुरत पर्छ र केही कारणले गर्दा इङ्ग्लिस टिचर त्यो स्कुलमा भर्ना नगरेसम्म त्यो स्कुल बन्द हुने हुन्छ र त्यसैले गर्दा दयाहाङ राईलाई स्कुलमा इङ्ग्लिस पढाउनको लागि प्रस्ताव रहन्छ र त्यसपछि के हुन्छ स्टोरीमा भनेर मुभीले प्रेजेन्ट गरेको छ कमेडी शैलीमा। भने भन्नै पर्दाखेरि मुभीले जति कमेडी गर्न खोजेको छ त्यो भने सबैमा मलाई भने काम लागेको छैन। कुनै कुनै टाइममा मात्रै मलाई यो मुभीले हँसाउन सफल रह्यो, किनकि यो मुभीको पनि पछिल्लो टाइमहरूको जस्तै स्क्रिन प्ले एकदमै स्लो नै लाग्यो मलाई यो रामबाबु गुरुङको ट्रिटमेन्टको टाइपको भएकोले गर्दा र स्क्रिन प्ले स्लो भएको मुभीहरू मलाई मन नपर्ने नभए होइन, मनपर्छ, तर यसमा पनि प्रेजेन्टेसन राम्रोसँग गर्यो भनेदेखि एकदमै राम्रो रहन्छ। यसमा प्रेजेन्टेसन को फ्लस देखिएको छ भने मुभीको सिनेमेटोग्राफी एकदमै राम्रो रहेको छ। ओभरअलै 2 घन्टा 30 मिनटै एकदमै राम्रो रहेको छ भने जुन पनि रामबाबु गुरुङले जुन गाउँमा गएर सुट गर्छन् त्यो भने एकदमै राम्रो रहेको हुन्छ र यसमा पनि सिनेमेटोग्राफी चाहिँ बब्बाल नै रहेको छ। अनि मुभीको बीजीएम पनि गुड नै रहेको छ, त्यस्तो खासै केही भनिहाल्नुपर्ने खाले बीजीएम छैन, एकदमै राम्रो रहेको छ। मुभीको फर्स्ट हाफमा स्लो स्क्रिन प्ले भए तापनि कमेडी पनि त्यस्तो खासै काम गर्न भने मलाई चाहिँ सफल रहँदैन र तर सेकेन्ड हाफमा भने इमोसनल पक्षको साथै कमेडी डायलगहरूले फर्स्ट हाफको भन्दाखेरि थोरै बढी कनेक्ट हुन सफल रहन्छ स्लो स्क्रिन प्ले भए तापनि। भने पर्सनली मलाई चाहिँ लागेको यो मुभी 30 देखि 35 मिनट कट गरेको भए एकदमै राम्रो हुन्थ्यो, किनकि फर्स्ट सेकेन्ड दुईटै हाफमा मुभीको स्क्रिन प्ले स्लो नै रहेको छ। भने मुभीको सङ्ग्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि त्यस्तो खासै लागेन मलाई, सुस्त सुस्त सङ्ग्स भन्दा अरू सङ्ग्सहरू। भने एक्टिङको कुरा गर्नुपर्दाखेरि दयाहाङ राईको एज युजल नै पहिलाको जस्तै रुटेड काम नै रहेको छ। ट्रेलरमा राम्रो काम देखिए तापनि मुभीमा भने त्यस्तो निखारिएको काम भने देखिएन दयाहाङ राईको यो मुभीमा पनि। उनको फेसमा उनको कामलाई लिएर आलस्यता देखिन्छ, किनकि उनले टाइम आराम नै नगरिकन मुभीको सुटमा सुट धाइरहेको हुनाले गर्दाखेरि यो मुभीमा देखिनु एकदमै नराम्रो पक्ष रहेको छ। भने आँचल शर्माको मुभीहरूको पछिल्लो मुभीहरूको भन्दा यो मुभीमा अलिकति भए पनि राम्रो काम देखिएको छ। भने विजय बराल, माउत्से गुरुङ, कमलमणि नेपाल आदि अरू सपोर्टिङ क्यारेक्टरहरूको पनि काम ठिकै नै रहेको छ मुभीमा। भने मुभीको क्लाइमेक्सको बारेमा कुरा गर्नुपर्दाखेरि क्लाइमेक्स पनि मुभीको ठिकठाकै रहेको छ, एज युजल नै म्यासेज दिने खाले रहेको छ यो मुभीको क्लाइमेक्स पनि। भने यो वर्षको अन्तिममा र नयाँ वर्षको बेलामा रिलिजमा आएको यो डिग्री माइला मुभीले इन्टरटेनिङ भने हल्का नै गर्छ। र यदि तपाईँहरूलाई कमेडी मुभी मनपर्छ भनेदेखि त मुभीले एकदमै राम्रो काम गर्नेवाला छ र टाइम पास बबाल हुनेवाला छ यो मुभीबाट। भने ओभरअल डिग्री माइला मुभी एज युजल राम्रो नै रहेको छ कमेडी पक्षमा चाहिँ, तर पनि रामबाबु जस्तो एउटा राम्रो निर्देशकलाई भन्नुपर्दाखेरि यस्तै एज युजल मुभीहरू नबनाएर केही नयाँ ट्राई गर्ने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ पर्सनली मलाई चाहिँ। नभए अदरवाइज म कोही त होइन, तर पनि यो सजेस्ट चाहिँ उहाँलाई राम्रो नै होला। भने तपाईँहरूलाई चाहिँ डिग्री माइला मुभी कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै डिग्री माइला मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभी रिभ्यूहरू हेर्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.